जेसिस बोर्डिङ सेकेन्डरी स्कुल र स्पांगल स्कुल भैरहवामा जारी स्वर्गीय शेरबहादुर सेन्चुरी स्मृति अन्तरविद्यालय टी20 क्रिकेट प्रतियोगिता अन्तर्गत बिहिबारका खेलमा विजयी भएका छन्। जेसिसले मणिमुकुन्द मावीलाई 6 विकेट र स्पांगलले भैरहवा नमुना मावीलाई 34 रनले पराजित गर्दै जित निकालेका हुन्। भैरहवास्थित सिद्धार्थ क्रिकेट मैदानमा भएको पहिलो खेलमा टस जितेर ब्याटिङ गरेको मणिमुकुन्दले 6 विकेट गुमाएर 94 रन बनायो। उसका लागि अर्पण तिमिल सिन्हाले 31 र प्रिन्स भट्टराईले 13 रन बनाए। बलिङमा जेसिसका अंकित पाण्डेले 2 तथा सरताज आलम र आमोद बस्यालले 1-1 विकेट लिए। जवाफमा जेसिसले 13 ओभर 2 बलमा 4 विकेटको क्षतिमा 97 रन बनाउँदै जित हात पार्यो। उसको जितमा अमृत कुमार यादवले 25, सम्राट राई र शाही आलमले समान 20-20 रनको योगदान गरे। बलिङमा मणिमुकुन्दका सुगम केसी, सुजन भण्डारी र विराट नेपालीले 1-1 विकेट लिए। Amrit Kumar Yadav player of the match भई 500 रुपैयाँ प्राप्त गरे। यस्तै दोस्रो खेलमा टस हारेर ब्याटिङमा आएको स्पांगलले 18 ओभर 4 बलमा सबै विकेट गुमाएर 130 रन बनायो। उसका लागि मैनुद्दिन खानले 31, कृष्ण कोइरीले 23 र अभिजित मल्लाहले 22 रन बनाए। बलिङमा भैरहवा नमुनाका सोमनाथ चौधरीले 4 र अर्साद अली धुनियाले 3 विकेट हात पारे। प्रत्युत्तरमा भैरहवा नमुना 15 ओभर 4 बलमा सबै विकेट गुमाउँदै जम्मा 46 रनमा समेटियो। उसका लागि मेहताब आलम र सत्यम हरिजनले 10-10 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। बलिङमा स्पांगलका नीरज कुमार र अर्मन खानले समान 3-3 विकेट लिए। Arman Khan player of the match भई 500 रुपैयाँ प्राप्त गरे। रूपन्देहीका 30वटा विद्यालयको सहभागिता रहेको प्रतियोगिताको विजेता टिमले नगद 50,000 र उपविजेताले 25,000 रुपैयाँसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्ने खेल संयोजक उदय कुमार मल्लिकले जानकारी दिए। यस्तै म्यान अफ the सिरिजले 10,000, best bowler र बेस्ट ब्याटरले समान 5-5 हजार, प्रत्येक खेलको म्यान अफ the म्याचले 500 रुपैयाँ र अनुशासित टिमलाई पनि पुरस्कृत गरिने आयोजकले जनाएका छन्। प्रतियोगिता पुस 1 गतेसम्म चल्नेछ। प्रतियोगितालाई पर्वत ज्वेलर्स भैरहवाले प्रायोजन गरेको छ।